ल, सम्पूर्णले माइक एकैछिन म्युट गरिदिनु होला अनि आफूलाई चाहिएको बेला, सोध्नु मन लागेको बेला चाहिँ अन गर्नु होला। थ्योरी हाम्रो टोटल बोर्ड इक्जाममा थ्योरी भनेको चाहिँ 40 देखि 45 मार्क्सको थ्योरी मात्रै आउँछ। अब 40 देखि 45 मार्क्सको थ्योरीमा कतिपय स्टुडेन्टहरू यहाँ एसिसिए पढेर बसिरहनु भएको स्टुडेन्टहरू हुनुहुन्छ। एसिसिए पढेर बसिरहनु भएको स्टुडेन्टहरूले चाहिँ के गर्दै गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ थ्योरी एकदम धेरै सजिलो लाग्छ कि इजी नै लाग्छ। ए यस्तो चाहिँ अब थ्योरी त मैले त एसिसिएमा कति धेरै पढ्नु परिरहेको छ। कोही स्टुडेन्टहरू सिए पढेर बस्नु भइरहेको हुन्छ होइन। अब एसिसिए पढ्नुभयो अथवा सिए पढ्नुभयो, जेसुकै पढ्नुभयो पनि तपाईँहरूले बिबिएस पढ्दै गर्नुहुन्छ र बिबिएसको एकाउन्ट दिँदै हुनुहुन्छ भने एकाउन्टमा पास हुनका लागि थ्योरीबाट चाहिँ एकदम धेरै हेल्प हुन्छ। 15 मार्क्सको दुईवटा आउँछ। पास हुनका लागि के के च्याप्टर पढ्ने भन्ने कुरा पनि आज म तपाईँहरूलाई यहाँ डिटेलली भनिदिनेछु। आज फर्स्ट क्लास हो है, आज फर्स्ट क्लास हो, युनिट 1 देखि रहेको छ भनेपछि तपाईँहरूलाई चाहिँ कम्प्लिट गाइड चाहिँ यसरी यसरी गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई भनिदिनेछु है त। अब सम्पूर्ण स्टुडेन्टहरूले सुन्दै जानु होला के के गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ हेरौँ। पहिला सुरुमा हाम्रो टोटल भनेको 100 मार्क्सको आउने हो। 100 मार्क्स चाहिँ तपाईँको 40 देखि 45 मार्क्सको त कम्प्लिटली थ्योरी मात्रै आउँछ, थ्योरी मात्रै आउँछ। थ्योरी भनेको ग्रुप सीमा चाहिँ तपाईँको ग्रुप सीमा चाहिँ तिनवटा क्वेसन आउँछ। तिनवटामा चाहिँ तपाईँको 15 मार्क्सको होइन, 15 1 15, 15 2 30, 15 2 45, 45मा चाहिँ तपाईँले दुईवटा गर्नुपर्ने हुन्छ। दुईवटामा चाहिँ एउटा थ्योरी आएको हुन्छ। जो स्टुडेन्टलाई न्युमेरिकल आउँदैन उहाँ स्टुडेन्टले चाहिँ थ्योरी गर्नुभयो भने 15मा केही नभए नि 12-13 जति यहाँबाट मजाले निकाल्न सकिन्छ है। थ्योरी पनि गर्ने, न्युमेरिकल पनि गर्ने। सकेसम्म ग्रुप सीको चाहिँ तपाईँहरूले न्युमेरिकलै गर्नु होला। अब कुरा आयो के के पढ्ने भन्ने कुरा आयो है त। के के पढ्ने भन्ने कुराहरू हेरौँ यहाँ। ल, कुन कुन युनिटहरू पढ्ने भन्दाखेरि तपाईँहरूले ध्यान दिएर टिप्नुहुन्छ भने टिप्नु पनि होला है त। टिप्नुहुन्छ भने टिप्नु होला, किन भन्दाखेरि क्लासहरू इन भइसकेपछि होइन के चाहिँ कराएको यो कहाँ नै खाने गरी। ल, सुरुमा तपाईँहरूले पढ्नुपर्ने भनेको युनिट 1। कस्तो चाहिँ किरा रहेछ त यो युनिट 1। ए मामा त्यो किरालाई मारेर आउन, त्यो च्या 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 कति च्याकै स्टुडेन्टलाई डिस्टर्ब भयो, मलाई झनै डिस्टर्ब भइसक्यो। युनिट 1 यहाँबाट चाहिँ बोर्ड इक्जाममा 2 र 10 मार्क्स आउन सक्छ, धेरै जस्तो 2 मार्क्स चाहिँ दिन्छ, कहिले कहिले 10 मार्क्स पनि दिन सक्छ। युनिट 1 कम्पलसरी पढ्नु। युनिट 3 मेरो स्टुडेन्टहरू, युनिट 3 मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, यो चाहिँ पढ्नै पर्छ भनेर ध्यान दिएर राख्नु होला। युनिट 3 पढ्नै पर्छ। यहाँ एनडी सरले पढाउनु भएको पनि छ। अनि युनिट 3 मैले पढाउनु भएको हेर्नुहुन्छ भने मैले पढाएको चाहिँ यहाँ राखेको छु है, यहाँ मैले पढाएको चाहिँ यहाँ राखेको छु। युनिट 3 15 16 17 15 16 17 18 19 मार्क्सको चाहिँ युनिट 3बाट मात्रै आउँछ। 19 मार्क्सको युनिट 3बाट आउँछ। अनि 19मा तपाईँहरूले 19 नै ल्याउन सक्नुहुन्छ, तलमाथि केही होइन, जर्नल इन्ट्री हो होइन, तपाईँको एडजस्टेड ट्रायल ब्यालेन्सको कुराहरू आउँछ, अनि त्यसपछि तपाईँको ट्रिपल कोलम क्यास बुकको कुराहरू आउँछ होइन, एकाउन्टिङ इक्वेसनको कुराहरू आउँछ। यो युनिट 3 चाहिँ पढ्नै पर्छ, ध्यान दिएर सुन्नु होला। जो अलिकति विक स्टुडेन्ट छ उहाँले आजैदेखि होइन, क्लास सकेपछि अथवा या भनौँ भोलिदेखि युनिट 3मा यसरी क्लिक गर्ने। युनिट 3मा क्लिक गरिसकेपछि उहाँ पार्ट 1, पार्ट 11, पार्ट 111 होइन, 54 1 गर्दै गरेर चाहिँ यो चाहिँ मजाले हेर्नुपर्छ तपाईँहरूले। सुन्नुहोस् है, यो को को स्टुडेन्टलाई चाहिँ भन्दाखेरि जो भर्खर नयाँ स्टुडेन्ट जोइन गर्दै हुनुहुन्छ र जसले चाहिँ यो पढ्नु भएको छैन, किनभने पहिलाको पढेको स्टुडेन्टहरूले त कतिजनाले गरेर होमवर्क गरेर पठाएर गर्दा गर्दा वाक्क टेस्ट सेस्ट दिएर इक्जामको टेस्टहरू दिइवरिकन सम्पूर्ण गरेर बसिरहेको। तपाईँहरू त नयाँ आजदेखि जोइन हुँदै हुनुहुन्छ भने तपाईँहरूले केही गर्नु भएको छैन, न त तपाईँहरूले टेस्ट दिनुभएको छ, न त केही गर्नु भएको छ होइन। म अर्को स्याटरडे 2 हप्तापछि म तपाईँहरूको टेस्ट राख्नेछु। तपाईँहरूले चाहिँ अलिकति समय मिलाएर पढ्नुपर्ने हुन्छ, युनिट 3 पढ्नुपर्ने हुन्छ। त्यसपछि युनिट 5 कहाँ गयो? युनिट 5 यो पनि 10मा 10 मार्क्स ल्याउने तरिकाले तपाईँहरूले पढ्नुपर्ने हुन्छ। एकदम धेरै सजिलो छ, 10मा 10 आउँछ यो, तलमाथि केही पनि हुँदैन, 10मा 10 आउँछ। युनिट 5 पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को युनिट 13, 15मा 15 मार्क्स है, यो पनि 15मा 15 मार्क्स हो, एकदम धेरै सजिलो छ। यसको पनि पिडिएफहरू यहाँ रहेको छ, भिडियो पनि रहेको छ, यसरी पिडिएफ पनि रहेको छ। त्यसपछि तपाईँले पढ्नुपर्ने भनेको युनिट 12 पढ्नु होइन, त्यसपछि 4, 7, 8 यस्ता कुराहरू चाहिँ सरसर्ती पढिदिनु होला है त। मेन मेन युनिटहरू मैले भनिहालेँ। अब कुरा गरौँ युनिट 1मा। युनिट 1मा क्वेसनहरू कसरी सोधिन सक्छ भन्दाखेरि define the financial accounting and explain the objective of the objectives and functions. यसरी बोर्ड इक्जाममा 10 मार्क्समा सोधिन सक्छ। यदि 10 मार्क्समा सोधेन भने त के गर्नु त? 10 मार्क्समा नसोधे 1-2 मार्क्समा भए पनि सोधिन सक्छ। थ्योरी हो, पहिला सुरुमा हामीले थ्योरी लेख्नको लागि पनि अलिकति तरिका पनि जान्नुपर्ने हुन्छ। फाइनेन्सियल एकाउन्टिङ भनेको के हो भनेर, ए यो मैले पढेकै छैन, मैले यो अहिलेसम्म हेरेकै छैन, बरु म लेख्दिनँ भन्नु साटो हो, यसलाई चाहिँ कसरी लेख्ने भन्ने तरिकाहरू पनि बुझ्नुपर्ने हुन्छ। फाइनेन्सियल एकाउन्टिङ भनेको के हो त हेरौँ है त। अब यसको अब्जेक्टिभ्सहरू पनि हेर्नुपर्ने छ र यसको फङ्सन्स, कामहरू पनि, कार्यहरू पनि हेर्नुपर्ने छ। यदि तपाईँले इङ्ग्लिसबाट पढ्दाखेरि बुझ्नु भएन भने नेपालीबाट पढ्नु होला, नेपालीबाट पढेको बुझ्नु भएन भने इङ्ग्लिसबाट पढ्नु होला। त्योभन्दा दुईवटा बाहेकको ल्याङ्ग्वेजहरू चाहिँ मैले यहाँ राखेको छुइनँ है। अब सुन्नुहोस् त, फाइनेन्सियल एकाउन्टिङ भनेको के रहेछ अलिकति म तपाईँहरूलाई डिस्क्राइब गर्दै गएँ। आज युनिट 1 र युनिट 2 आज सकाउनुपर्छ, भोलिबाट युनिट 3 पढ्नुपर्ने हुन्छ है। हामी अलिकति फास्ट ट्र्याक र इक्जाम ओरिएन्टेड ट्र्याकमा जाँदैछौँ अनि फेरि सकाएर फेरि इक्जाम आउनुभन्दा अगाडिसम्म हामीले 3-4वटा मोडल क्वेसन पनि गर्नुपर्ने हुन्छ, कम्पलसरी गर्नै पर्ने हुन्छ। मोडल क्वेसन भने के, क्वेसन नम्बर 1देखि लास्ट क्वेसनसम्म हामीले पढेको पढेको जति एनी how गर्नै पर्ने हुन्छ, त्यसरी गर्नुपर्ने हुन्छ। इक्जामको अगाडिसम्म चाहिँ तपाईँहरूलाई मैले क्वेसन दिइरहेको हुन्छु होइन, मोडल क्वेसन दिइरहेको हुन्छु, त्यसको तपाईँहरूले टेस्ट एज अ टेस्ट तपाईँहरूले त्यो सम्पूर्ण गर्नै पर्ने हुन्छ होइन, अनि मात्रै राम्रो मार्क्स आउँछ, होइन भने चाहिँ पास पनि हुन गाह्रो छ नि फेरि है। ल, financial accounting is the specialized branch of accounting that focus on the systematic recording, summarizing and reporting the organization financial transactions. हेर्नुहोस् त, फाइनेन्सियल एकाउन्टिङ भनेको के हो? फाइनेन्सियल एकाउन्टिङ भनेको एउटा एकाउन्टको एउटा ब्रान्च हो, त्यसले चाहिँ केलाई फोकस गर्छ त भन्दाखेरि सिस्टमेटिक तरिकाले चाहिँ रेकर्ड गर्ने, समराइज गर्ने, रिपोर्ट बनाउने, अर्गनाइजेसनको अथवा कम्पनीको अथवा विभिन्न ठुला ठुला कम्पनीहरूको फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड राख्ने, रिपोर्ट राख्नेलाई चाहिँ के भन्छ त फाइनेन्सियल एकाउन्टिङ भनेर भनिँदो रहेछ। वित्तीय लेखाङ्क भनेको चाहिँ त्यो विशिष्ट शाखा हो जसले कुनै संस्थाको वित्तीय कारोबार, वित्तीय कारोबार भनेको फाइनेन्सियल ट्रान्जेक्सन्स, वित्तीय कारोबार है, कस्तो डिस्टर्ब गयो कि कारोबारलाई व्यवस्थित ढङ्गले रेकर्ड गर्ने, सारांश तयार पार्ने र प्रतिवेदन प्रस्तुत गर्ने कार्य गर्दछ। पर्खनु है, म यो ठाउँबाट निस्केर अर्को ठाउँमा जान्छु ल। यो किराले चाहिँ, किरालाई म मारेर आउँछु। ल, अब अलिकति यता अर्को रुमतिर आएको हेर्नु त, यहाँ केही पनि देखेको छैन होला देख्नु चाहिँ, जस किराको आवाजै नआओस् होइन, मेरो स्टुडेन्टलाई पनि डिस्टर्ब, यहाँ मेरो कानै क्वाइ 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 गरेर। ल सुन्दै जाउँ त, हामीले के भन्यौँ त, फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ पुरै कम्पनीको फाइनेन्सियल ट्रान्जेक्सन राख्ने होइन, रेकर्ड गर्ने, समराइज गर्ने, रिपोर्टिङ गर्ने, त्यसलाई चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनेर भनिँदो रहेछ। It is the primary purpose to provide the accurate and the fair view of the company financial performance है। यो चाहिँ के रहेछ त, फाइनेन्सियल कम्पनीको फाइनेन्सियल पर्फर्मेन्सहरू देखाउने, एकुरेट के भइरहेको छ त, कुन आधारमा चाहिँ हामीले कम्पनीमा चाहिँ लगानी गर्ने त, जस्तै just for example the profit and the loss and the financial positions, asset, liabilities and the equity over the specific period. कुनै पनि पिरियडमा चाहिँ यो कम्पनीको वित्तीय संस्थाको फाइदा कति छ, नाफा कति छ, घाटा कति छ होइन, सम्पत्ति कति छ, दायित्व उधारो कति छ, इक्विटी क्यापिटल कति छ भन्ने कुराहरू चाहिँ फाइनेन्सियल एकाउन्टले देखाउँदो रहेछ। यसको लागि चाहिँ फाइनेन्सियल एकाउन्ट चाहिँदो रहेछ भनेर भन्नु पर्यो है त। ठिक छ, यसरी चाहिँ तपाईँहरूले लेख्नु पर्नुहुन्छ। अब सरसर्ती तपाईँहरूले यो पिडिएफ पढिदिनु होला, मैले यो अलरेडी हालिसकेको छु है त। Objective of financial accounting. अब फाइनेन्सियल एकाउन्टिङ हामीले किन बनाउँछौँ त मेरो स्टुडेन्टहरू भन्दाखेरि फाइनेन्सियल एकाउन्टिङ भनेको सिस्टमेटिक रेकर्ड राख्नका लागि हामीले फाइनेन्सियल एकाउन्टिङ बनाउँछौँ। आज हामी युनिट 1 देखि सुरु गर्दैछौँ, आजबाट नयाँ च्याप्टरहरू सुरु हुँदैछ। अब भोलिदेखि आज युनिट 1 र युनिट 2 सघाउँछौँ, भोलिदेखि युनिट 3 को न्युमेरिकल के अरे तपाईँको 20 मार्क्सको न्युमेरिकल भोलिदेखि सुरु हुन्छ, त्यसपछि फेरि न्युमेरिकल सुरु हुन्छ।
त्यही भएर जो स्टुडेन्ट चाहिँ पेड ग्रुपमा जोइन हुनुभएको छैन भने कृपया 2-4 दिन मात्रै बाँकी छ तपाईँहरूसँग, त्यसपछि हामी स्टुडेन्ट नै लिँदैनौँ। युनिट 3 पढिसकेपछि त स्टुडेन्ट लिएर काम पनि छैन है। त्यही भएर तपाईँहरू चाँडोभन्दा चाँडो जोइन हुनको लागि चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्नु होला, कोही स्टुडेन्ट चाहिँ पेड ग्रुपमा जोइन हुनुभएको छैन भने है त। अब अब्जेक्टिभ अफ फाइनेन्सियल एकाउन्टिङ भन्दाखेरि फाइनेन्सियल एकाउन्टिङको उद्देश्य के हो त भन्दाखेरि सिस्टमेटिक रेकर्ड राख्नको लागि। अब यो कति किन्यो, कति बेच्यो, कति पायो, कति पैसा तिर्यो भन्ने कुरा सिस्टमेटिक रेकर्ड राख्नको लागि चाहिँ फाइनेन्सियल एकाउन्टिङ चाहियो कि चाहिएन? हो, यो एउटा अब्जेक्टिभ्स हो, यसको उद्देश्य हो determination of the profit and the loss। अब सिस्टमेटिक रेकर्ड मात्रै राखेर भएन, सिस्टमेटिक रेकर्ड राखिसकेपछि त फाइनेन्सियल ट्रान्जेक्सनले त के हेर्छ त? फाइदा भइरहेको छ कि घाटा भइरहेको छ कि इन्कम स्टेटमेन्टबाट हेर्ने गर्छ नि त। हो, to ascertain the net result of the business operations during the accounting period by the preparing of the profit and loss account भनेर भनिन्छ होइन। अनि अर्को के हो त, कुन उद्देश्यमा चाहिँ फाइनेन्सियल एकाउन्टिङ बनाउँछ भन्दाखेरि determination of the financial position। Financial position भन्ने हो र प्रफिट एन्ड लस भन्ने हो उस्तै उस्तै हो। Profit and loss, financial position भनेको चाहिँ कम्पनीको ब्यालेन्स सिट चेक गर्छ, एसेट चेक गर्छ, लाइबिलिटी चेक गर्छ, क्यापिटल ओनर इक्विटीहरू चेक गर्छ भने त्यसलाई फाइनेन्सियल पोजिसन भनेर भनिन्छ होइन। अनि त्यसै providing information to the shareholder, यो पोइन्ट्सहरू चाहिँ तपाईँहरूले लेख्नु होला है, पोइन्ट पोइन्ट चाहिँ लेख्नु होला। ल लेख्नुहोस् त, अब्जेक्टिभ अफ फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ्सको पोइन्ट लेख्नु त लु। सिस्टमेटिक रेकर्ड किपिङ एउटा, हेलो पोइन्ट लेखिहाल्नु त लु, छिटो छिटो फास्ट सबैले। हेलो हेलो, सम्पूर्ण स्टुडेन्टले पोइन्ट लेख्नु त, देखेको त छैन होला है, लेखिहाल्नुहोस् ल, नकोर्नु त, व्हाइट बोर्डमा नकोर्नु होला है, व्हाइट बोर्डमा नकोर्नु है त।
नेपालीमा नि छैन सर, नेपालीमा छैन र?
नेपालीमा चाहिँ यसको अब्जेक्टिभ्सहरू नेपालीमा चाहिँ रहेनछ, अर्को पेजमा छ है। ल, सिस्टमेटिक रेकर्ड राख्नको लागि है एउटा फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ्स है। अर्को भनेको प्रफिट एन्ड लस थाहा पाउनका लागि, नेपालीमा लेख्नुहोस्, प्रफिट एन्ड लस थाहा पाउनका लागि। अर्को भनेको फाइनेन्सियल पोजिसन थाहा पाउनका लागि होइन, वित्तीय संस्थाको वितरणहरू थाहा पाउनका लागि। अनि त्यसपछि providing information to the shareholder, share होल्डरहरूलाई पुरै इन्फर्मेसनहरू दिनका लागि फाइनेन्सियल रेकर्ड राखिन्छ है। अनि यो कुराहरू चाहिँ तपाईँहरूले लेख्नु पर्यो है त। अनि त्यसपछि 5 नम्बरमा चाहिँ तपाईँको, त्यसपछि अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि 5 नम्बरको इन्स्योरिङ एकाउन्टेबिलिटी एन्ड स्टेवार्डसिप छ है। यो भनेको एकाउन्टेबिलिटी भनेको चाहिँ तपाईँले चाहिँ तपाईँको फाइनेन्सियल ट्रान्जेक्सनहरू सेक्योर राख्नका लागि होइन, सेक्युरिटी राख्नका लागि, एकाउन्टेबिलिटी राख्नका लागि, क्रोनोलोजिकल अर्डरमा राख्नका लागि चाहिँ के गरिन्छ त फाइनेन्सियल एकाउन्टिङ तयार गरिन्छ। यसको उद्देश्य यो यो रहेको छ भनेर भन्न सकिन्छ। अर्को पनि दुई चारवटा तपाईँहरूले थप्न सकिन्छ है त। अब फाइनेन्सियलको यसको काम के हो त भन्दाखेरि रेकर्ड राख्ने, यसको काम भनेकै रेकर्ड राख्ने हो होइन, क्लासिफाई गर्ने हो। क्लासिफाइङ भनेको के हो त? रेकर्ड राख्ने भनेको चाहिँ डबल इन्ट्री सिस्टममा रेकर्ड राख्न सकिन्छ अथवा या भनौँ चाहिँ जर्नल इन्ट्रीमा रेकर्ड राख्न सकिन्छ होइन। क्लासिफाइङ भनेको के हो? यसले चाहिँ अब जस्तै तपाईँले चाहिँ सेल्स गरिराख्नु भएको छ अथवा पर्चेस गरिराख्नु भएको छ अथवा उधारोमा किनिराख्नु भएको छ, कुनै एउटाबाट उधारोमा किन्नु भएको छ, त्यसको चाहिँ त्यसलाई अब मैले पैसा कति तिर्नु पर्ने बाँकी छ भनेर हेर्नको लागि त क्लासिफाइङबाट चाहिँ तपाईँले लेजरबाट हेर्न सकिन्छ, समराइज गर्न सकिन्छ, जस्तै ट्रेडिङ एकाउन्ट बनाउन सकिन्छ, प्रफिट एन्ड लस एकाउन्ट बनाउन सकिन्छ, ब्यालेन्स सिट राख्न सकिन्छ होइन। एनालाइज गर्नको लागि चाहिँ यो ब्यालेन्स सिट फाइनेन्सियल एकाउन्टिङ बनाउँछ है। यसको काम भनेको के के रहेछ त? Recording, classifying, summarizing, analyzing, interpreting, यो नै के हो त? फाइनेन्सियल एकाउन्टिङ हो। यो प्रोसेसहरू भनेको नै के हो त? फाइनेन्सियल एकाउन्टिङ हो है त।
सर, अनि कति कतिवटा पोइन्ट लेख्ने नि?
इक्जाममा चाहिँ तपाईँको यो डिपेन्ड अपन the questions, 10 मार्क्समा आएको छ भने 5वटा पोइन्ट लेख्ने, 2 मार्क्समा आएको छ भने पोइन्ट मात्रै लेख्ने 4वटा है। 10 मार्क्समा आएको छ भने थोरै डिस्क्राइब पनि गर्ने, 2 मार्क्समा आएको छ भने पोइन्ट मात्रै लेख्ने। अब यहाँ हेर्नुहोस् त, different between the book keeping and accounting भनेको छ। यहाँबाट चाहिँ इक्जाममा त्यति धेरै क्वेसन सोधिएको त छैन, टर्मिनलतिर चाहिँ सोधिन्थ्यो यहाँबाट होइन। बुक किपिङ भनेको के हो, एकाउन्टिङ भनेको के हो भन्ने कुराहरूको डिफ्रेन्स बिट्विन सोधिन्थ्यो भने अब यसमा पनि तपाईँहरूले चाहिँ अलिकति सजिलो सजिलो आफूलाई याद हुन सक्ने पोइन्ट्सहरू तपाईँहरूले अध्ययन गरेर जान सक्नुहुन्छ। यो पिडिएफ तपाईँहरूले डाउनलोड गरेर चाहिँ राख्नु होला। अनि अथवा या भनौँ कोही स्टुडेन्ट चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्ट पनि गर्नु होला। यहाँ केही कुराहरू छुटेको पनि छ, त्यो छुटेको चाहिँ हामी अलिक पछि गर्नेछौँ। छुटेको भनेको हरेक युनिटबाट अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन त छ, र अरू बाँकीको बोर्ड इक्जामको योभन्दा अगाडिको 2082को क्वेसनहरू अलिअलि छैन, त्योहरू फेरि पनि गर्नेछौँ है त। बुक किपिङ भनेको के हो त? बुक किपिङ भनेको systematic process of recording all the financial transaction in the book of the original entry होइन। लेजरमा अथवा जर्नलमा पहिला सुरुमा भएको ट्रान्जेक्सन सम्पूर्ण कुराहरू रेकर्ड राख्छ भने त्यसलाई बुक किपिङ भन्छ क्या मेरो विद्यार्थीहरू। बुक किपिङ भनेको के रहेछ त भन्दाखेरि सम्पूर्ण रेकर्ड जेसुकै होस्, तपाईँले सामान किनेको होस् अथवा या भनौँ बेचेको होस्, त्यो कुराहरू जर्नलाइज गर्छ होइन, अथवा लेजर बनाएर राख्छ भने त्यसलाई बुक किपिङ भन्छ। तर यो एकाउन्टिङ भनेको चाहिँ के हो त? एकाउन्टिङ भनेको त्यो लेजर बनाएको, त्यो जर्नल बनाएकोलाई चाहिँ एनालाइज गर्ने, क्लासिफाई गर्ने होइन। किनेको जति जर्नलमा राखिहाल्यो, ए मैले पर्चेस गरेँ भने जर्नल राख्यो होइन, बेच्यो भने पनि जर्नल राख्यो, तर त्योहरूलाई डिफ्रेन्ट पारेर छुट्याउने, कसलाई कोबाट किनेको, कोबाट बेचेको, कसलाई कति दिनु बाँकी छ, कति लिनु बाँकी छ भनेर सम्पूर्ण कुराहरूको रेकर्ड राखिन्छ नि, त्यसलाई चाहिँ एकाउन्टिङ भन्छ के। It is the broad process of that include classifying. एकाउन्टिङमा चाहिँ यो लेख्नै पर्छ है। Accounting is the process including the classifying, summarizing, analyzing, interpreting and communicating the financial informations है त। एकाउन्टिङ भनेको चाहिँ यो कुरा रहेको छ भने यसको उद्देश्यहरू भनेको primary objective to maintain the complete accurate chronological record of the every transaction भनेको मतलब हरेक ट्रान्जेक्सनहरू चाहिँ तपाईँको बिल काटिन्छ नि, बिल जाँदाखेरि तपाईँ कहीँ कुनै ठुलो ठुलो सामानहरू किन्नुहुन्छ भने त्यहाँ चाहिँ क्रोनोलोजिकल 1देखि 2को बिल काटिन्छ, 2देखि 3को बिल काटिन्छ। अनि यो एकाउन्टिङ चाहिँ किन राख्छ भन्दाखेरि यसको मेन उद्देश्य भनेको नै ब्यालेन्स सिट कति छ, फाइदा घाटा कति छ भन्ने कुरा चाहिँ यसको मेन उद्देश्य रहेको छ। यो एउटा न्यारो कन्सेप्ट, अर्को वाइडर कन्सेप्टमा रहेको छ भने होइन। अनि त्यसपछि अरू कुरा भनेको त्यति धेरै लेख्नु पर्दैन है त। ल, discuss the user of accounting information and their specific need भनेको छ। योभन्दा अगाडिको क्वेसन हो, योभन्दा अगाडि यस्तो खालको क्वेसनहरू आएको रहेछ। तपाईँहरूले यसलाई चाहिँ कसरी डिस्क्राइब गर्न सकिन्छ भन्दाखेरि accounting information is use by the different individual and organization for decision making. These user can be divided internal user and external user. सुन्नु होला, यो थ्योरिटिकल पार्ट हो। थ्योरिटिकल पार्ट मैले भनेको मात्रै लेख्नुपर्छ भन्ने छैन, तपाईँहरूलाई जस्तो आउँछ त्यसरी लेख्न पनि सकियो, तर जस्तो आउँछ त्यस्तो भएन भन्दैमै मन लागि चाहिँ लेख्नु भएन। तपाईँहरूले विचार गरेर क्वेसन पढेर क्वेसन बुझेर एन्सर लेख्नु होला। मैले लेखेको नै भन्नुपर्छ भन्ने पनि छैन। अहिले किन छिटो छिटो भनिरहेको छु भन्दाखेरि यो थ्योरीलाई नै धेरै समय लाग्यो भने न्युमेरिकल अलिक धेरै धेरै मार्क्सको न्युमेरिकलको लागि समय नपुग्न सक्छ। फेरि एकचोटि रिपिट पनि गर्नु छ हामीलाई, फेरि अनि मोडल क्वेसन पनि गर्नु छ हामीलाई। त्यही भएर जति सक्दो अलिकति चाँडै जानु छ। यो थ्योरी त तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, अलिकति बुझ्नु चाहिँ पर्छ। यो अलरेडी ग्रुपमा राखेको छु, गुगल क्लासरुम एप चाहिँ डाउनलोड गर्नु होला है त। इन्टरनल युजर, यहाँ हेर्नु त, युजर अफ एकाउन्टिङ भनेको चाहिँ को कोले दिन्छ भन्दा एउटा इन्टरनलले दिन्छ, अर्को एक्सटर्नलले दिन्छ के। इन्टरनल भनेको मतलब को हो त? म्यानेजमेन्टले, म्यानेजर्स युज एकाउन्टिङ इन्फर्मेसन होइन। इन्टरनल युजर भनेको म्यानेजमेन्टमा चाहिँ म्यानेजरले धेरै जस्तो युज गरिरहेको हुन्छ। किन युज गर्छ भन्दाखेरि एकाउन्टिङ इन्फर्मेसन फर the प्लानिङको लागि, कन्ट्रोलिङको लागि, डिसिजन बनाउनको लागि। They need information about the profit, cost, sales, budget and the performance to the operate of the business. उनीहरूलाई चाहिँ चाहिरहेको छ नि त। अब बिजनेसको प्रफिट कति भयो, बिजनेसको घाटा खर्च कति भयो, बिजनेसले कति टर्नओभर बेच्यो होइन, बजेट कति बनाइरहेको छ, पर्फर्मेन्स कति गरिरहेको छ, त्यो सम्पूर्ण कुराहरू इन्टरनल युजरलाई चाहिने, म्यानेजरलाई चाहिने भएको भएर यसलाई चाहिँ इन्टरनल युजरमा पर्छ होइन। अनि त्यसपछि इम्प्लोइ भनेको नि इन्टरनल भयो, के अरे अर्गनाइजेसनभित्रको कुराहरू सबै इन्टरनल भन्ने। एक्सटर्नल भनेको चाहिँ बाहिरी कुराहरू, अर्गनाइजेसनभन्दा बाहिरी, जस्तै इन्भेस्टर र सेयर होल्डरहरूले त हामीले चाहिँ कुनै कम्पनीहरूको सेयर किन्छ भने त हामी त अर्गनाइजेसनभित्र आबद्ध भएर काम गर्ने मान्छे होइन, हामी त बाहिरको मान्छे हो, तर हामीले सेयर किन्नु त पायो नि त, त्यसलाई चाहिँ एक्सटर्नल युजर भन्छ कि। किन चाहिन्छ त हामीलाई भन्दाखेरि एक्सटर्नल युजरलाई प्रोफिटेबिलिटी त अफ the company. हामीले पनि त कम्पनीको सेयर किन्दाखेरि कम्पनीहरू बढ्छन्, उनीहरूको भ्याल्यु बढिरहेको हुन्छ होइन। अब कसैले कुनै यो एउटा कम्पनी कसैले पर्चेस गरेको छैन भने त त्यो त अरूलाई पनि त पर्चेस गर्न मन लाग्दैन नि। रिटर्न अन इन्भेस्टमेन्ट, सेयर होल्डरहरूलाई चाहिँ इन्भेस्ट गरेको बापत रिटर्न आइरहेको हुन्छ होइन, डिभिडेन्ड आइरहेको हुन्छ। यो चाहिँ एक्सटर्नल युजर भयो है। क्रेडिटर एन्ड लेन्डर पनि एक्सटर्नल युजर भयो। यो इक्जाम त्यति धेरै इम्पोर्टेन्ट त छैन, सप्लायर्स कस्टमर्सहरू एक्सटर्नल युजर भयो। अब अर्को इम्पोर्टेन्ट भनेको यो पनि रहेको छ है, यो चाहिँ इम्पोर्टेन्टको रूपमा रहेको छ। Explain the scope and limitation of the financial accounting भन्ने पनि इम्पोर्टेन्ट रूपमा रहेको छ। स्कोपहरू के के हो र लिमिटेसनहरू के के हो फाइनेन्सियल एकाउन्टिङको? हामीले फाइनेन्सियल एकाउन्टिङ भनेको के हो, यो एकदम इम्पोर्टेन्टको रूपमा रहेको छ। अनि यसको इम्पोर्टेन्ट पनि इम्पोर्टेन्टको रूपमा रहेको छ, यसको फिचर्स इम्पोर्टेन्टको रूपमा रहेको छ भने यसको स्कोप र लिमिटेसन पनि इम्पोर्टेन्टको रूपमा रहेको छ। थाहा भइहाल्यो हामीलाई फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ एउटा एकाउन्टिङको ब्रान्च रहेछ। यसले चाहिँ क्लासिफाई गर्छ, रेकर्ड गर्छ, समराइज गर्छ, रिपोर्ट बनाउँछ financial transaction of the business। बिजनेसको क्लासिफाई गर्ने, समराइज गर्ने, रिपोर्ट बनाउने, त्यसपछि ट्रान्जेक्सनहरूलाई सम्पूर्ण कुरालाई मिलाएर राख्नेलाई काम चाहिँ फाइनेन्सियल एकाउन्टेन्टले गर्दो रहेछ भन्ने कुरा इक्जाममा आयो भने लेख्नै पर्छ। यिनीहरू लेख्नु, यो कुराहरू चाहिँ लेख्नु के। It helps to users understand the financial position and the performance of the organization through the financial statements, होइन? यो चाहिँ के गर्ने गर्छ त? फाइनेन्सियल पोजिसन थाहा हुने गर्छ। अर्गनाइजेसन चाहिँ फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ, होइन? फाइनेन्सियल स्टेटमेन्ट अनुसार चाहिँ पुरै अर्गनाइजेसनहरूलाई अथवा या भनौँ फाइनेन्सियल पोजिसन थाहा हुने गर्छ। सेयर होल्डरहरूलाई चाहिँ फाइनेन्सियल पोजिसन थाहा हुने गर्छ। हो, यसको स्कोपहरू के केमा छ भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सन राख्नको लागि पर्चेस गर्नु पर्यो, सेल्स गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो, रिसिभ, यो रेकर्डहरू चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन भयो। यो रेकर्ड बनाउनको लागि यसको स्कोप रहेको छ। अर्को क्लासिफाइड ट्रान्जेक्सन, यो it helps to easy the understand and analyze to account। अब को को एकाउन्ट, मैले लिनुपर्ने एकाउन्ट हो कि दिनुपर्ने एकाउन्ट हो कि, त्यसको लागि यो महत्त्वपूर्ण रहेको छ भने समराइजिङको लागि महत्त्वपूर्ण रहेको छ। समराइजिङमा चाहिँ तपाईँको ट्रायल ब्यालेन्स पर्छ, ट्रेडिङ एकाउन्ट पर्छ, profit and loss account, balance sheet, यो सम्पूर्ण कुरा पढ्नुपर्छ नि। फेरि यो कुरा यसो हेर्दाखेरि त ए ट्रायल ब्यालेन्स यो केही होइन जस्तो लाग्छ, तर यो सम्पूर्ण कुरा पढ्नुपर्छ। यो सम्पूर्ण कुराको न्युमेरिकल गर्नुपर्छ। यो न्युमेरिकल 15-20 मार्क्सको हो, यतिबाट 15-20 मार्क्सको आउँछ न्युमेरिकल, होइन? एकदम इम्पोर्टेन्ट पो छ त। हेर्दाखेरि त इजी जस्तो लाग्छ, तर यही कुरा चाहिँ न्युमेरिकलमा डुबाउनुसम्म डुबाउँछ। ट्रायल ब्यालेन्स मिल्यो भने 15 मार्क्स आयो, trading account, profit and loss account, balance sheet तपाईँको तिनवटा मिल्यो भने 10 मार्क्स आयो, एनएफआरएसबाट आउन सक्छ, होइन? ल, त्यसपछि अर्को भनेको फाइनेन्सियल स्टेटमेन्ट बनाउनका लागि, फाइनेन्सियल स्टेटमेन्ट भनेको इन्कम स्टेटमेन्ट बनाउनु पर्छ हामीले, क्यास फ्लो त गर्नै पर्छ, ब्यालेन्स सिट त गर्नै पर्छ, एनिहाउ गर्नुपर्छ। यो कुराहरू हामी न्युमेरिकलमा पढ्छौँ। क्यास फ्लो स्टेटमेन्टबाट मात्रै 15 मार्क्स भनेपछि त कस्तो चाहिँ होला त, सोच्नु त। क्यास फ्लो स्टेटमेन्टबाट मात्रै 15 मार्क्स, होइन? ल, अनि लिमिटेसन पनि त छ है, फाइनेन्सियल एकाउन्टिङको लिमिटेसन पनि छ। यसको तपाईँहरूले नोट पिडिएफहरू चाहिँ डाउनलोड गर्नु होला, आफ्नो कपीमा लेख्नु भ्याउनु भयो भने ठिक छ, ओ राम्रो। तर यदि आफ्नो कपीमा लेख्नु भ्याएन भने कमसेकम डाउनलोड भए पनि गरिराख्नु होला, इक्जामको बेलामा पढ्नलाई एकदम धेरै हेल्प हुनेछ। यसमा फाइनेन्सियल एकाउन्टिङको चाहिँ हिस्ट्रिकल नेचर भयो कि यो जहिले पनि पास्टको मात्रै ट्रान्जेक्सन रेकर्ड राख्ने भयो, होइन? फ्युचर प्रिडिक्सन गर्नै नसक्ने भयो यसले, होइन? नन मोनिटरीको आइटमहरूलाई चाहिँ रेकर्डै नराख्ने भयो, पैसा आयो रेकर्ड राख्ने, पैसा गयो रेकर्ड खोइ त, होइन? इम्प्लोइ सेटिस्फ्याक्सनको रेकर्ड खोइराखेको, कस्टमर सेटिस्फ्याक्सनको रेकर्ड खोइराखेको, गुडविलको रेकर्ड खोइराखेको, यो के अरे प्रपरली रेकर्डै भएन, होइन? लिमिटेसन भनेको त यसको नराम्रो कुराहरू लेख्नु पर्यो नि त। नराम्रो भयो भन्दामै फेरि यो बेकारमा राख्यो, यो एकाउन्टमा हुनै नपर्ने, यो कुन चाहिँ राक्षसले राख्यो भन्नु चाहिँ मिलेन नि। फेरि लिमिटेसन भनेको नराम्रो त हो, तर नराम्रो भन्दामै त्यति धेरै नराम्रो पनि लेख्ने होइन, होइन? हिस्ट्रिकल नेचर हुन्छ यो। यसले चाहिँ सबै कुराहरू, पैसाको कुराहरू चाहिँ रेकर्ड इग्नोर गर्यो, नन मोनिटरी आइटमलाई इग्नोरै गर्यो, होइन? अनि त्यसपछि एकाउन्टिङ प्रिन्सिपलमा मात्रै बेस भयो क्या यो, आइएफआरएस एनएफआरएसमा मात्रै बेस भयो, होइन? किनभने सम्पूर्ण कुराहरू चाहिँ एकाउन्टिङ प्रिन्सिपलमा मात्रै बेस नभएर चाहिँ ट्रु पिक्चरहरू राख्नुपर्छ, इभिडेन्सहरू राख्नुपर्छ, होइन? लिनुपर्छ, हो कि होइन? अब मैले ट्रान्जेक्सन गरेँ, मानौँ मैले चाहिँ तपाईँसँग ट्रान्जेक्सन गरेँ, तपाईँको चाहिँ ट्रान्जेक्सन गर्नुभएको स्क्रिनसट मैले मात्रै रेकर्ड राखेर भयो त, तपाईँको स्क्रिनसट पनि त हुनु पर्यो नि त। तपाईँले स्क्रिनसट पठाउनु भएको त्यो प्रुफ है, सोर्स अफ डकुमेन्ट भन्छ त्यसलाई, हामी पढ्छौँ है त। यो कुराहरू चाहिँ डज not consider इन्फ्लेसनलाई कन्सिडर गरेको छैन है त। ल, अनि अर्को यो पनि एकदम इम्पोर्टेन्टको रूपमा रहेको छ, what is the role of accountant in the modern business organizations। ल हेर्नु त, एकाउन्टेन्टको रोल के हुनसक्छ अहिलेको बिजनेस अर्गनाइजेसनमा, एकाउन्टेन्टले कस्ता रोल चाहिँ खेल्न सक्छन् भनेर क्वेसन सोधियो। यो क्वेसन सोध्यो भने 5 मार्क्समा सोधिन सक्छ। यस्ता क्वेसनहरू 5 मार्क्समा आउने क्वेसनहरू। अब in the modern business organization the role of accountant has evolve far beyond traditional bookkeeping and tax compliance, होइन? अब एकाउन्टेन्टको काम भनेको पहिलाको भन्दा अहिले त धेरै ठुलो, एकदम धेरै ठुलो भइसक्यो नि त एकाउन्टेन्टले गर्नुपर्ने। Today and accountant act the strategy business partner। Accountant भनेको चाहिँ स्ट्राटेजी बिजनेस पार्टनर जस्तै भइसक्यो, होइन? अब लगानी गर्ने कि नगर्ने, इन्भेस्टमेन्ट डिसिजन गर्ने कि नगर्ने, होइन? अब फ्युचरमा चाहिँ हामीले गएर चाहिँ ग्रोथ गर्ने कि नगर्ने, तपाईँको चाहिँ यसको ब्रान्चहरू खोल्ने कि नखोल्ने भन्ने कुरा पनि बिजनेसको जो मान्छे हो उसलाई भन्दा बढी एकाउन्टलाई भइसकेपछि, एकाउन्टेन्टलाई भइसकेपछि स्ट्राटेजी बिजनेस पार्टनर हुने भयो, होइन? अब एकाउन्टेन्टको मोडर्न बिजनेस अर्गनाइजेसनमा एकाउन्टेन्टले कस्तो भूमिका खेल्दो रहेछ त भन्दाखेरि यस्तो भूमिका खेल्दो रहेछ, जस्तो रेकर्डिङ एन्ड क्लासिफाई गर्दो रहेछ। एकाउन्टेन्टले के गर्दो रहेछ? रेकर्डिङ एन्ड क्लासिफाई ट्रान्जेक्सन्स गर्दो रहेछ, होइन? Role systematically record all financial transaction, जस्तै सेल्स, पर्चेस, पेमेन्ट, रिसिप्ट, यो सम्पूर्ण कुरा चाहिँ के हो त? एकाउन्टेन्टले गर्नुपर्ने रोल हो। उसले चाहिँ यो काम चाहिँ गर्नै पर्ने हुन्छ। Preparation of financial statement. Financial statement पनि त कसले बनाउँछ त? एकाउन्टेन्टले नै त बनाउँछ। Cash flow statement, balance sheet होइन, तपाईँको इन्कम स्टेटमेन्ट, यो कुराहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेपछि एकाउन्टेन्टले बनाउने भयो। यो एकाउन्टेन्टको रोल हुन गयो है त। तपाईँहरू पोइन्ट पोइन्ट लेख्नु भ्याउनुहुन्छ भने पोइन्टहरू चाहिँ लेख्दै गर्नु होला है, किनभने अहिले लेख्यो भने त लेखिहाल्यो, पछि फेरि लेख्ने समय नहुन सक्छ होइन। तपाईँहरूको चाहिँ न्युमेरिकल प्र्याक्टिस गर्छु, यो प्र्याक्टिस गर्छु, त्यो प्र्याक्टिस गर्छु भन्ने हुनसक्छ, त्यही भएर चाहिँ लेख्नु भने लेखिहाल्नु होला है त। त्यसपछि decision support and management report, यो पनि चाहिँ के हो त? एकाउन्टेन्टको रोल भयो है। ल, अनि रेगुलेटरी राख्ने होइन, भ्याट काट्ने, ट्याक्स काट्ने, इन्कम ट्याक्सहरू काट्ने एकाउन्टेन्टले गर्नै पर्छ। इन्टरनल कन्ट्रोल, रिस्क म्यानेजमेन्ट चाहिँ कसले गर्नुपर्छ? एकाउन्टेन्टले गर्नुपर्छ। मेरो विद्यार्थीहरू ध्यान दिएर सुन्नु होला, मेरो कुरा एउटा एउटा कुरा सुन्नु होला है। अनि त्यसपछि इक्जाम पनि आउँदैछ, त्यता पनि ध्यान दिनु, यता पनि ध्यान दिनु, सम्पूर्ण कुरा ठाउँमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किनभने स्टुडेन्टको लाइफमा भनेको हामी झन् म्यानेजमेन्टको स्टुडेन्टले आफ्नै लाइफ म्यानेज गर्न नसक्ने हुन्छ क्या होइन। साइन्स पढेको स्टुडेन्टको क्या मजाले म्यानेज भइरहेको हुन्छ, हामी म्यानेजमेन्ट पढेको विद्यार्थीको आफ्नै लाइफै म्यानेज भइरहेको हुँदैन, यता पनि यता हेर्दा उता नपुग्ने, उता हेर्दा यता नपुग्ने, यता हेर्दा उता नपुग्ने भइरहेको हुन्छ कि। त्यही भएर ध्यान चाहिँ दिनु होला अलिकति है, मिलाउनु त पर्छ नि। अनि त्यसपछि चाहिँ यो कुराहरू चाहिँ स्ट्राटेजिक प्लानिङ बनाउनु पर्छ, फोरकास्ट गर्नुपर्छ। फोरकास्ट भनेको फ्युचरमा गएर चाहिँ प्रिडिक्सन गर्नको लागि फोरकास्टिङ भनेर भनिन्छ होइन। अब जस्तै स्ट्राटेजी प्लानिङ, यो एकाउन्टेन्टले बनाउने स्ट्राटेजी प्लानिङ भनेको contribute to the long term strategy by the prepare the financial model. अब फाइनेन्सियल मोडल हेरेर हेरिवरिकन पो लङ टर्म प्लानिङ बनाउने त। अब यस्तो एकाउन्टेन्टले हेर्दाखेरि त हाम्रो इन्कमै छैन, प्रफिटै भएको छैन नि, लङ टर्म प्लानिङ बनाएर हुन्छ? 2 वर्षसम्म लसको लस भनेपछि त कम्पनी त कोल्याप्स हुनु पऱ्यो, के को लङ टर्म प्लानिङ बनाउनु होइन। त्यसपछि फोरकास्ट फ्युचर क्यास फ्लो, अब फ्युचरमा गएर चाहिँ क्यास कति चाहिँ फ्लो गर्ने, कति इन्फ्लो गर्ने भन्ने कुराहरू एकाउन्टेन्टले गर्नुपर्ने हुन्छ होइन। एकाउन्टेन्टको ठुलो भूमिका हुन्छ नि एउटा बिजनेस, एउटा अर्गनाइजेसनमा होइन। टेक्नोलोजी एन्ड सिस्टमेटिक म्यानेजमेन्टहरू राख्नुपर्ने हुन्छ है। इथिकल के हुने स्टेवार्डसिप हुनुपर्ने हुन्छ, जहाँ चाहिँ इन्स्योर ट्रान्सपेरेन्सी हुनुपर्ने हुन्छ, अब्जेक्टिभ हुनुपर्ने हुन्छ एकाउन्टेन्टको होइन। यो कुराहरू चाहिँ इथिकल ह्यान्डलिङ गर्न सक्नुपर्ने हुन्छ एकाउन्टेन्टले पुरै सम्पूर्ण कुरा। म एज अ म आफै पनि तपाईँहरूको मैले पनि एक वर्ष चाहिँ एकाउन्टेन्ट भएर काम गरेको है, एउटा कम्पनीमा एकाउन्टेन्ट भएर एक वर्ष चाहिँ एकाउन्टेन्ट भएर काम गरेको थिएँ। एज अ एकाउन्टेन्ट हुँदाखेरि मैले त्यहाँ भएको सम्पूर्ण बिजनेसै मलाई त के लाग्थ्यो भन्दाखेरि एकाउन्टेन्ट भएन भने त बिजनेस के भयो डामाडोल होइन। किनभने कम्पनीको बस सधैँ नहुने होइन, सबैको डिपार्टमेन्ट छुट्टै छुट्टै, आफ्नो डिपार्टमेन्ट छुट्टै होइन, आएको पैसा राख्नुपर्ने, गएको पैसा राख्नु, कहिले कहिले मिस्टेक हुन्थ्यो, स्यालेरीबाट आफ्नै पैसा काट्नुपर्ने हुन्थ्यो। ए टु जेड अलिकति हेरेन भने नि कतिजना स्टुडेन्टहरू एकाउन्टेन्ट जब गर्नुहुन्छ होला होइन, कहिले कहिले आफ्नो स्यालेरी काटेर दिनु पर्दाखेरि कति चित्त दुख्छ है। कहिले कहिले कसैले चाहिँ टिडिएस काट्न भुलेको हुन्छ, कहिले भ्याट रिटर्न गर्न भुलेको हुन्छ, कहिले विभिन्न कुराहरू गर्न भुलेको हुन्छ हो। त्यो कुराहरू चाहिँ एकाउन्टेन्टले भोग्नुपर्ने हुन्छ। अनि एकाउन्टेन्टको ठुलो रोल पनि हुन्छ होइन। हामीले प्लानिङ पनि बनाउँथ्यौँ, सरहरू बस्नुहुन्थ्यो हामीसँग, ल के छ त मनिष सर, अब हाम्रो चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरू कस्तो छ, फाइनेन्सियल पोजिसन कस्तो छ, यो हेरेर चाहिँ हामीले चाहिँ अब बिजनेसमा चाहिँ ग्रोथ गर्न सक्छ कि सक्दैन, अब यो अनुसार चाहिँ के अरे इम्प्लोइहरूलाई चाहिँ एचआर म्यानेजर हुन्थ्यो हामीसँग बस्थ्यो। एचआर म्यानेजरले के भन्थ्यो भने यो हेरेर चाहिँ हामी चाहिँ स्टाफहरू हायर गर्ने अथवा भने स्टाफहरूलाई क्विट गर्ने कुराहरू सम्पूर्ण कुराहरू हुन्थ्यो। As a accountant, senior accountant भएर पनि काम गर्न पाएको थिएँ होइन, जुनियरदेखि सिनियर एकाउन्टेन्ट भएर काम गर्न पाएको थिएँ। यो ब्याचलर पढ्दै जाँदाखेरि एकाउन्टेन्ट फिल्डमा काम गर्दै जाँदाखेरि त्यसरी काम आउँदो रहेछ। तपाईँहरू पनि एज अ लेडिज हुनुहुन्छ अथवा जेन्ट्स हुनुहुन्छ, एकाउन्टको स्टुडेन्ट, म्यानेजमेन्टको स्टुडेन्ट एकाउन्टेन्ट जब गर्नुहुन्छ भने पनि धेरै राम्रो छ है स्कोप। ब्याचलर पछि तपाईँहरू बाहिर गएर पनि एकाउन्टेन्ट जब गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ अहिले चाहिँ तपाईँहरूले चाहिँ एसिसिए पनि जोइन गर्दै गऱ्यो भने बेटर हुन्छ होइन। तपाईँहरू अस्ट्रेलिया अथवा के अरे युकेतिर जानुहुन्छ भने एकाउन्टेन्टको लागि चाहिँ एसिसिए पनि मागिरहेको हुन्छ है। ल, अनि briefly quantitative characteristic of accounting information not important होइन। ल, अनि त्यसपछि चाहिँ इम्पोर्टेन्ट है, यो चाहिँ important, relationship between the financial accounting and cost accounting एकदम इम्पोर्टेन्ट। फाइनेन्सियल एकाउन्टिङ भनेको के हो र कस्ट एकाउन्टिङ भनेको के हो? प्राइमेरी युजर चाहिँ एक्सटर्नल, फाइनेन्सियल भनेको इन्भेस्टर, क्रेडिटर, ट्याक्स अथोरिटीहरूले युज गर्ने भयो।
अनि कस्ट एकाउन्टिङ भनेको चाहिँ को त? इन्टरनल म्यानेजमेन्टले। कस्ट भनेको चाहिँ के हो? म्यानेजमेन्टले आफैले भोग्नेलाई चाहिँ कस्ट भन्छ कि। फाइनेन्सियल एकाउन्टिङ भनेको त इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्ने कुराहरू भयो। कस्ट एकाउन्ट भनेको चाहिँ मेरो बिजनेसमा खर्च बढी भयो भने त मैले पो हेर्ने हो त, होइन? इन्भेस्टर आएर तपाईँहरूको चाहिँ खर्च बढी भइरहेको छ है, स्यालेरी धेरै दिइरहेको छ, तपाईँहरूले खाजाहरू बढी खाइरहेको छ, पिकनिकहरू धेरै गइरहेको छ भने अरूले भन्छ त? भन्दैन। कस्ट एकाउन्टिङ भनेको इन्टरनल भयो, होइन? डिपार्टमेन्ट हेडले हेर्ने भयो, होइन? Objective provide the true and the fair view of the overall profitability and the financial position भनेकोमा मैले भनिहालेँ नि, फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ फाइनेन्सियल पोजिसन कम्पनीको ट्रु भ्यू, मान्छेले हेर्दाखेरि पनि यो कम्पनी ओहो यो चाहिँ हो है त, सत्य सत्य यो कम्पनीको ग्रोथ भइरहेको रहेछ भन्ने कुराहरू हेर्न सक्नु पऱ्यो है त। अनि कस्ट एकाउन्टिङमा चाहिँ सर्भिस कस्तो छ, प्रडक्ट कस्तो छ, कस्टलाई कसरी कन्ट्रोल गर्ने। कस्ट एकाउन्टिङ भनेको एज अ कम्पनीको भित्री कुराहरूलाई कसरी म्यानेज गर्नेलाई कस्ट एकाउन्टिङ भन्छ। फाइनेन्सियल एकाउन्टिङ भनेको त भनि नै हालेँ है त मैले। ल, एथिक्स इन एकाउन्टिङ पनि छ, सर्ट नोटमा क्वेसन आएको रहेछ, यसरी सर्ट नोटमा पनि दिन सक्छ है। एकाउन्टको इथिकहरू के के हो भन्दाखेरि ethic in accounting refer to the systematic moral principle and professional standard that guide accountant conduct in recording, analyzing and reporting financial informations. ल भइहाल्यो त। इथिक्स इन एकाउन्टिङ भनेको चाहिँ आफ्नो मोरल प्रिन्सिपलहरू प्रोफेसनल स्ट्यान्डर्ड रूपमा रहेर चाहिँ एकाउन्टेन्ट गर्ने, हिसाब गर्ने, एनालाइज गर्ने, रिपोर्ट बनाउने, फाइनेन्सियल इन्फर्मेसन्स बनाउने, त्यसलाई चाहिँ एउटा आफ्नो मोरल प्रिन्सिपल सैद्धान्तिक सिद्धान्तमा रहेर चाहिँ काम गर्छ भने त्यसलाई चाहिँ इथिक भनेर भनिन्छ कि। कसैलाई लुट्ने धन्दा नगर्ने, होइन, कसैको चाहिँ पैसा धेरै लिने, कसैको चाहिँ थोरै लिने भन्ने कुराहरू नहेरिकन बनाउँछ भने त्यसलाई चाहिँ इथिक भनेर भनिन्छ। It is the foundation of the trust in the accounting professional. होइन त, यो भनेको चाहिँ एकाउन्टिङ प्रोफेसनलको ट्रस्ट हो अरे कि है, ठिक छ। कोर इथिक बेस चाहिँ यहाँ रहेको छ। तपाईँको अनेस्टी हुनुपर्छ, अब्जेक्टिभिटी हुनुपर्छ, होइन, कन्फ्लिक्ट हुनु भएन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु भएन, होइन, आफ्नो मान्छेलाई चाहिँ राख्ने, अर्काको मान्छेलाई चाहिँ जतिसुकै ट्यालेन्टै किन नहोस् त्यसलाई चाहिँ नराख्ने, त्यस्तो हुनु भएन, होइन। त्यसपछि प्रोफेसनल हुनु पर्यो, होइन, कन्फिडेन्ट हुनु पर्यो, होइन, प्रोफेसनल बिहेभियर देखाउनु पर्यो, होइन, रिलेभेन्ट ल अनुसार, ल एन्ड रेगुलेसन अनुसार, होइन, इम्प्लोइको इन्फर्मेसनहरू दिनु पर्यो। सम्पूर्ण कुरा चाहिँ के हुनु पर्यो, इथिकमा चल्नु पर्यो एकाउन्ट पनि, होइन त। इम्पोर्टेन्ट अफ इथिक, इथिक किन इम्पोर्टेन्ट छ भन्दाखेरि पब्लिकले ट्रस्ट गर्नु पऱ्यो नि, इन्भेस्टरले, क्रेडिटरले, पब्लिक रिले अन्त फाइनेन्सियल स्टेटमेन्ट सम्पूर्ण कुराहरूले चाहिँ ट्रस्ट गर्नको लागि इथिक, पब्लिक इथिक चाहिन्छ, होइन। यो इथिक एकदम इम्पोर्टेन्ट छ। हामी गजबको ट्युसन सेन्टरलाई पनि इथिक इम्पोर्टेन्ट छ। कोही स्टुडेन्ट होला, hundred of thousand of hundred of स्टुडेन्टहरूमध्ये, hundred of के अरे कस्टमरहरूमध्ये नम्बर एक दुईजना, त्यो मध्येमा दुई चारजना सम्पूर्णलाई सबै कुराहरू मनपर्छ भन्ने छैन कि, सबैलाई चाहिँ म मन पर्नुपर्छ भन्ने पनि छैन नि। तपाईँलाई आफूलाई चाहिने मान्छेलाई तपाईँ मन परे भयो, तपाईँले चाहेको मान्छेलाई तपाईँ मन पर्ने भयो, होइन। त्यो हुन्छ नि एउटा ठाउँ, आफूलाई यति ठाउँसम्म चाहिँ यो मान्छेले मलाई यहाँसम्म चाहिँ गन्दिए भयो, अरूको मतलब छैन भने जस्तै के हुन्छ भन्दाखेरि सबैलाई चाहिँ खुसी बनाउनु सकिँदैन जिन्दगीमा, कसैले पनि के जतिसुकै ट्राई गरौँ सबैलाई कहिले पनि खुसी बनाउनु सक्दैन। के गर्ने त? आफू खुसी हुनु खोज्ने, आफ्नो सराउन्डिङलाई खुसी बनाउनु खोज्ने, नराम्रो काम कहिले नगर्ने, होइन, नराम्रो काम कहिले नगर्ने। राम्रो गर्दा गर्दा पनि दुःख हुन्छ भने त्यो भनेको मान्छेको पर्सेप्सन पनि छुट्टै हुन्छ है। त्यो अनुसारले क्वालिटी डिसिसन लिनको लागि, लिगल कम्प्लेन्स गर्नको लागि, होइन, हजुर, प्रोफेसनल रेपुटेसनको लागि है त।
च्याप्टर 1 को है। बुकमा त छैन त्यस्तो त।
हजुर, यो चाहिँ अलिकति तपाईँहरूको इक्जाम ओरिएन्टेडको क्वेसनहरू है, आउट अफ क्वेसन पनि, आउट अफ बुकको क्वेसन पनि सोधिन्छ कि इक्जाममा है।
ए, आउट अफ क्वेसन रहेछ योहरू, बुकमा त खासै छैन रहेछ।
यो चाहिँ आउट अफ क्वेसन है त, के अरे तपाईँहरूको सर्ट नोटमा सोधिने क्वेसनहरू हो कि, 5 मार्क्सको लागि सोधिने क्वेसनहरू हो कि। ल, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने चाहिँ हामीले एक युनिट 1 सकिन्छ है त। अब युनिट 1मा मेन इम्पोर्टेन्ट भनेको थाहा पाइहाल्यो, एकाउन्टिङ, कस्ट एकाउन्टिङ, होइन, त्यसपछि फाइनेन्सियल एकाउन्टिङ, कस्ट एकाउन्टिङ जानु पऱ्यो, फाइनेन्सियल एकाउन्टिङ जानु पऱ्यो। अब युनिट 2 पढ्नका लागि तपाईँले के गर्नु त, अघिकै लिङ्कमा फेरि क्लिक गर्नु अनि जोइन गर्नु है। यो क्लास इन्ड हुन्छ, अघिकै लिङ्कमा क्लिक गर्नु। मैले अघि जुन पठाएको थियो, यहाँ जो भइरहेको छ स्टुडेन्टहरू सबैजना आउनु होला, 60जना, 60-70जना हुनुहुन्छ